जय मसीह। आज 22 सेप्टेम्बर 2020, तदनुसार 6 असोज 2077 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वास गर्न सिक्नु। आज हामी परमेश्वरको वचन मत्ती 17:14-20 पाठ गर्नेछौँ। तब उहाँहरू भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले उहाँको सामु आई घुँडा टेकेर भन्यो, प्रभु, मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठूलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पस्छ। मैले त्यसलाई तपाईँका चेलाहरूकहाँ ल्याएँ, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। तब येशूले भन्नुभयो, हे अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूका साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई यहाँ म कहाँ ल्याऊ। येशूले त्यसलाई हकार्नुभयो र भूतात्मा त्यसबाट निस्किगयो। त्यो केटो तुरुन्तै निको भयो। तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। आमेन। यर्मिया 29:11 लेखक यहाँ जोड दिनुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। धेरै वर्ष अघि म पर्वतारोहण गर्ने, पदयात्रा गर्ने र आफ्ना मित्रहरूसँग क्याम्पिङ गर्ने कार्यहरूमा धेरै समय बिताउने गर्दथेँ। उक्त समयमा मसँग एउटा प्रिय कुकुर हुन्थ्यो, जो प्राय म जहाँ जाँदा पनि सँगै हुने गर्दथ्यो। त्यसैले जब पदयात्राको बाटोहरू साँघुरो र भिरालो हुने गर्दथ्यो, तब मैले आफ्नो कुकुरलाई बोकेर सुरक्षित ठाउँमा ओह्राल्ने गर्दथेँ र यो कुरामा ममाथि विश्वास गर्न त्यसलाई केही समय भने लागेको थियो। मेरो कुकुर सानो छँदा त्यो मेरो नजिकै आएर मलाई डराउँदै बोक्ने इसारा गर्दथ्यो र केही बेरको अप्ठ्यारो बाटोहरू पार गरिसकेपछि मैले त्यसलाई सहज बाटोमा राखिदिँदथेँ। साथै जब हामीहरू आफ्नो गन्तव्यमा सुरक्षित भई पुग्दथ्यौँ, तब मात्र त्यो खुसी हुँदै आफ्नो पुच्छर हल्लाउँदथ्यो र एउटा हर्षित आवाज निकाल्ने गर्दथ्यो। जसै त्यो हुर्कँदै गयो, त्यसले मलाई विश्वास गर्न पनि सिक्दै गयो र अन्तत जस्तोसुकै बाटोमा पनि आफै मसँग हिँड्न सक्ने भयो। आजको दिनमा जब म समस्याको घडीहरूमा हुँदछु र परमेश्वरमाथि भरोसा गर्ने उत्साहको खोजीमा हुँदछु, तब म आफ्नो उक्त प्रिय कुकुरको सम्झना गर्दछु। के म पनि परमेश्वरले मलाई बोक्नुहुँदा अथवा तान्नुहुँदा डराउने गर्दछु, अथवा के उहाँ सँगसँगै हिँड्ने प्रयास म गर्दछु? जब म परमेश्वरको विश्वसनीयताको अनुभव निरन्तर रूपमा गर्दछु, तब म उहाँको नजिक सधैँ सुरक्षित छु भन्ने कुरालाई थाहा गर्न सक्दछु। आमेन। आजको विचार, जब समस्याहरू उर्लिँदछन्, परमेश्वरले मलाई बोक्नुहुनेछ भनी म विश्वास गर्दछु। प्रार्थना। विश्वसनीय र प्रेमिलो परमेश्वर, हाम्रो जीवनको सबै कुराहरूबाट हामी तपाईँलाई विश्वास गर्न सकौँ, येशूको नाउँमा, आमेन। आजको लेखक क्यारी नाइट, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय पर्वतारोहीहरूको निम्ति।